थियो आमालाई फोन नगरेको। छुट्टीको दिन शनिबार आमालाई फोन हाने, के छ सन्चै हुनुहुन्छ? मैले सोध्नासाथ आमाका आँखाबाट बरर आँसु झरे। सबैका छोराछोरीहरू दशैं मनाउन गाउँ फर्किरहँदा आफ्नो छोरो भने नआउने खबर पाएपछि कुन आमाको मन रुन्न होला र? धेरै सम्झाउन खोजेँ, आखिर आमाको मन न हो, थामिएन। अनायासै मेरा आँखाबाट पनि इन्द्रावतीहरू उसै गरी बर्गेलिन थाले। सम्हालिन सकिन। बोल्न खोज्दा खोज्दै पनि गलाहरू अवरुद्ध भए। फोन काटिदिएँ। एउटा भाडामा लिएको सानो कोठा, कतै सामानहरू लथालिङ्ग, कतै कपडाहरू छिरल्ल, कतै चामल पोखिएका त कतै किताबका खातहरू। जसरी कपडाहरू लथालिङ्ग थिए, जिन्दगी पनि त्यस्तै लथालिङ्ग छ। एउटै कोठामा तीनजना सुत्छौँ, एउटा बाह्रको, एउटा गोर्खाको र म पाल्पाको। बाह्रको उठेर राति 2 बजे नै काममा जाँदा हामी सुतिरहेका हुन्छौँ। 6 बजे म उठेर काममा जाँदा गोर्खाली सुतिरहेको हुन्छ। म फर्केर आउँदा उनीहरू काममा, म काममा हुँदा उनीहरू फर्कने। यस्तै छ जापानको बसाइ। एउटै कोठामा बस्नेहरूको पनि भेटघाट नहुने, सँगै बसेर खाना खान नपाएको पनि धेरै भयो। कहिलेकाहीँ रमाइलो गर्न मन लाग्यो भने पनि छुट्टी नै माग्नुपर्ने। मेरो छुट्टी मिल्दा उनीहरूको नमिल्ने, उनीहरूको मिल्दा मेरो नमिल्ने। यो वर्ष पनि कोठाभित्र एउटा कुनामा जमराले दशैंको दिन कुरेर बसिरहेको छ अनि भित्तामा टाँसिएका नवदुर्गाका तस्बिरहरूले आशिष दिन हतार गरिरहेको छ। तर सँगै बसेर साथीभाइ टीका लगाउन पाइन्छ पाइँदैन अझै अत्तो पत्तो छैन। 6 वर्ष भएछ दशैंमा निधारमा टीका र जमरा नपरेको। 6 वर्षका प्रत्येक दशैंमा आँखा आँसुले भिजेका छन्। यस्तो बेला त यस्ता जापान सापान नबस्ने, आफै देश फर्कन्छु भन्ने भावनाहरू जागृत हुन्छ। तर नेपाल फर्केर पनि के गर्ने, आफ्नै बिजनेस गरेर बसौँ, बन्द हडताल चक्काजाम कसरी चल्छ? अलि अलि भएको आम्दानी पनि नाना भाँतीका दुनियाँ पार्टीलाई चन्दा दिएरै सकिन्छ। जागिर खाउँ पाइँदैन, झन् भविष्यको चिन्ताले सताउने। हरेकचोटि फोन गर्दा आमाले सोध्नुहुन्छ, कान्छा कहिले आउँछस् घर? मैले सजिलै जवाफ दिने गरेको थिएँ, यो पालिको दशैंमा त आउँछु होला। कति खुसी देखिनुहुन्थ्यो मेरी आमा छोरो आउने खबर सुनेर। कहिले दशैं आउला र छोरासँग सँगै बसेर दशैं मनाउला भन्ने खुब प्रतीक्षामा बसिरहनुहुन्थ्यो बाटो हेरेर। कठैबरा यसपालि पनि आमाका इच्छाहरू तुहिएर गए भन्नेहरूले त भन्थे प्रतीक्षाको फल मिठो हुन्छ, तर मेरी आमाका लागि प्रतीक्षाको फल झन्झन तितो हुँदै गएको छ। यसपालि पनि मेरो छुट्टी मिलेन घर जान। फेसबुक खोल्यो, सबैका वालहरू विजयादशमी तथा शुभ दीपावलीको शुभकामनाले भरिएका हुन्छन्। जापानबाटै रामले लेख्छन्, यसपालि घर जान नपाए पनि परदेश भूमिबाटै भए पनि विजयादशमीको शुभकामना। दुबईबाट सुन्दर दाईले लेख्छन्, यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दशैंमा। अमेरिकाबाट सुरजले लेख्छ, 3 वर्ष भएछ टीका नलगाएको, यसपालि पनि निधार रित्ते हुने पक्का पक्की छ। मुम्बईबाट जीवन लेख्छ, 8 वर्ष अघि हो परिवारसँग सँगै बसेर टीका लगाएको, त्यसपछि प्रत्येक वर्ष निधार खाली नै छ। हामी नेपाली पैसाका लागि परिश्रम बेच्न फरक फरक देशमा छिरेका छौँ, तर पीडाहरू भने उस्तै उस्तै। कहिलेकाहीँ त लाग्छ यी चाडपर्वहरू पनि किन आउँछ हामीलाई दुखी बनाउन। बल र बैस हुँदासम्म अर्काको देशमा जब गाला चाउरी परेर बैस र बल रित्तिन्छ अनि आफ्नै देश फर्कने, यो कस्तो बेकारको जिन्दगी। भनेको बेला कतै जान नपाइने, मन परेको खान नपाइने, कस्तो पिँजडाको जिन्दगी, जेल जस्तो जिन्दगी। भाडाकै भए पनि महलमै बसेका छौँ, तर मनको शान्ति कहिले नहुने। हर रात गाउँको यादले निन्द्रा बिथोलिरहन्छ, जगटियामा पिङ खेलेको यादले सताइरहन्छ, रिउडाँडाको चौरमा बसेर तास खेलेको पलौले झस्काइरहन्छ। दसैँको टीका थापेर 4-5 घन्टा उकाली चढ्दा चढ्दै मामा घर गएको बालापनको दिनहरूले मन बिथोलिदिन्छ। चुङ्गा उडाउँदै खुब दौडियो, चोटहरू कति लाग्थ्यो कति, तर कहिले त्यसको प्रभाव भएन। चङ्गाले धेरै दौडायो, कहिले रौदी गैरातिर पुर्यायो त कहिले कालीको किनारतिर, कहिले कता कहिले कता खुब उडाइयो चङ्गाहरू। र ऊ बेला आखिर चङ्गा जस्तै उडेर जापान आउनु रहेछ र त उडाइएको रहेछ। अचेल सम्झन्छु हामी बाल्यकालमा खुसी हुँदै चङ्गाहरू उडाइन्थ्यो, चङ्गासँगै हाम्रा खुसीहरू पनि त्यसै गरी उडेर गएका रहेछन्। कहाँ गए ती खुसीहरू? अचेल खोज्दैछु जापानका प्रत्येक गल्लीहरूमा। बाल्यकालमा सँगै चङ्गा उडाएको मेरो बाल सखी सुरज अमेरिका पुगेको छ। उसलाई सोधेँ, ती चङ्गासँग हामीले उडाएका खुसीहरू भेटिस् त? उसको जवाफ आउँछ, अह, कतै भेटिन खोज्दैछु, भेटिन खोज्दैछु। कतारमा पुगेको हरिलाई सोधेँ, खुसीहरू भेटिस् त? उसको पनि उही जवाफ, अह, भेटिन खोज्दैछु। अस्ट्रेलियामा पुगेकी मेरी साथी लक्ष्मीलाई सोधेँ, खुसी भेट्यौ त?
उनको पनि उही जवाफ, अह भेटिएन, खोज्दैछु। हरेक साथीहरूको कथा जस्तै मेरो पनि उही कथा छ। जापानका गल्लीहरूमा खुसी खोज्दै हिँडिरहेको छु, कहिले भेटिन्छ थाहा छैन। भेटिन भेटिन लागेका खुसीहरू पनि कहिले आफ्नै नेपालीहरूले लुटिदिन्छन्, कहिले जापानिज कलेजहरूले लुटिदिन्छ त कहिले जापानिज कम्पनीहरूले। आखिर जिन्दगी नै खुसी खोज्दै दौडनु रहेछ। यसपालिको दशैं पनि उही खुसीहरू खोजेरै जाने पक्का पक्की भएको छ। खुसीहरू खोज्दै विदेशी नै परम्परा हाम्रो धेरै पहिलेदेखि नै चल्दै आएको छ र मेरा हजुरबुवाका पुस्ताहरू राणा शासन ढलाए तर नेताको शासन ढलाउन सकेनन् अनि रोजीरोटीका लागि विदेशिए। मेरा बुबाका पुस्ताले 46 सालमा अर्को शासन ढलाए तर तिनै नेताहरूको शासन ढलाउन सकेनन् र उनीहरू पनि विदेशतिर आनिए। मैले अनि मेरो पुस्ताले पनि 65-63मा अर्को निरङ्कुश शासन ढलायौँ तर यिनै भ्रष्ट नेताहरूको शासन ढलाउन सकिएन र म पनि पासपोर्ट बोकेर विदेशी। आजसम्म यस्तै चलिरह्यो विदेश पठाउने र विदेशिने परम्परा। अब केही साँच्चै देश नै बनाउँछु भन्नेहरू निस्के भने त साथ दिनलाई फर्कुला, तर यसै गरी कहिले महाकाली बेचिने, कहिले कोशी बेचिने, कहिले देशको भाषा नै बेच्न थाल्नेहरूले देश नबेच्लान् भन्ने के नै ग्यारेन्टी रहेर हामी त यसै गरी विदेशिन बाध्य भयौँ। अब हाम्रा छोरा पुस्ताहरू विदेशिन नपरोस्, मेरै पालामा नेपाल समृद्ध बनेर हाम्रा छोरा नातिहरूले देशमै रोजगारी र आफ्नै बिजनेस गरेको देख्न पाइयोस्, युवाका पसिनाहरू आफ्नै भूमिमा चुहाएर समृद्ध भएको देख्न पाइयोस्। अन्त्यमा सबैलाई विजयादशमी तथा शुभ दीपावलीको शुभकामना। जहाँ हुनुहुन्छ सुखी रहनु, खुसी रहनु, व्यस्त रहनु, स्वस्थ रहनु। सबैलाई शुभकामना।
दैवले पर्दा उठायो आमा।